जय मसी।
जय मसीह है।
ल अब नेपाल जानु नपाए पनि नेपालको ढेँडो र हामीहरू के भन्छ अरे सुकुटी खाने हामीहरू। ल हेर्नु अब कसरी बनाउने भनेर।
नेपालदेखि दुःख गरेर ल्याउनु भएको यहाँ हामी ढेँडो खान गइरहेका छौँ। चाखेर बताउँछु मिठो छ कि कस्तो छ।
ओके,
कसले चाख्नुहुन्छ? ल चाखी हेर्नुहोस्, ल चाखी हेर्नुहोस् त कस्तो हुँदो रहेछ।
चाखिहाल्नु।
त्यसरी चाख्ने होइन नि।
यसरी गरेर मस्त रहेछ।
दादाले ढेँडो खाँदै हुनुहुन्छ, कस्तो लाग्यो दादा तपाईँलाई?
एकदम मिठो, एकदम मिठो छ।
मिठो
त हाम्रो लाइफमा फर्स्ट टाइम हो, तर दामी रहेछ।
दामी रहेछ दाजु।
मलाई पनि मिठै लाग्यो। अब मैले नि कहिले खाइकन छैन, ठिकै छ।
हो
First time trying it.
दाजुभाइहरू, हामी चाहिँ अनि
रिचुअलिटी।
ल अब यो चाहिँ युट्युबमा आउँछ है। ल फाइनल्ली हामीले चाहिँ हाम्रो दाई दुईजना आफ्नै गाउँको दुईजना दाईहरूलाई थाइल्यान्ड जाँदै गर्दा आकाशमाथि भेटेको छौँ। ल दाई, ल हामी चाहिँ थाइल्यान्डमा जाँदैछौँ है त।
बस्दिनु न है।
ल घुम्नुपर्छ है दाई।
एकछिन हेर्नै पर्छ।
हेलो गाइस, welcome छ तपाईँहरू सबैजनालाई, welcome to Thailand. यो चाहिँ तेस्रो पल्ट थाइल्यान्ड हामी भिजिट गर्दैछौँ। अनि म चाहिँ यहाँ मेरो श्रीमतीको वेट गर्दैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि हामी थाइल्यान्ड घुम्नेछौँ, कस्तो हुन्छ है त। मेरो बुढी भेट्यो गाइस। अब
बुढी बुहारी कहाँ भागेको?
यहाँ भिडियो गर्नुपर्छ के, यता आउन।
होइन यता हो नि, तिमीले खिचेको त होइन, उता हो नि।
त्यही त।
तिमीले खिचेको त होइन, उता हो। होइन उता हो, उता
हेलो दाजुभाइ दिदीबहिनीहरू, आज चाहिँ हामी कोदोको ढेँडो र सुकुटी खाँदैछौँ। अनि अहिले चाहिँ म थाइल्यान्डमा छु। अनि मेरो छेउमा हुनुहुन्छ मेरो श्रीमती अनि पास्टर दाजु हुनुहुन्छ यहाँ।
जय मसी।
जय मसीह है।
ल अब नेपाल जानु नपाए पनि नेपालको ढेँडो र हामीहरू के भन्छ अरे सुकुटी खाने हामीहरू। ल हेर्नु अब कसरी बनाउने भनेर।
पहिला चाहिँ पानीमाथि पिठो अलिकति हाल्ने है त दाजुभाइहरू। ए अनि दाबिलोले चलाउने।
हाम्रो लागि त फर्स्ट टाइम भएर एक्साइटेड भइरहेछ है भाइ।
हजुर,
तोबु जस्तै होला नि नि।
पहिलादेखि नेपाल जाने नेपाल जाने नेपाल जाने जानै नपाउने भयो, अब चाहिँ ढेँडो खानु पायो, अब जानु पाउँछ जस्तो छ।
अँ, अस्ति नेपाल जान्छु भन्नुभएको थियो नि नि।
अहिलेदेखिको नेपाल जाने भनेको त आमामामा कति वर्ष भइसक्यो, जाने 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 भनेको चाहिँ जाने मौका मिल्दैन।
भिजा। अँ।
तर अब खानु पाएपछि जानु पाउँछ नि अब त। ए यस्तो बनाउनु रहेछ नि,
अब यसलाई
उमाल्नुपर्छ पहिला।
उम्लिन्छ आफै।
हस् त, धन्यवाद दाजुभाइ दिदीबहिनीहरू। अब यो उम्लेपछि फेरि पिठो हाल्दै चलाउँदै गर्ने।
यो चाहिँ हो सुकुटी।
हेलो गाइस, यो चाहिँ
ढेँडो।
ढेँडो।
ल दाजुभाइ दिदीबहिनीहरू, मेरो बुढीले ढेँडो पकाउँदैछ। अनि पाक्यो ढेँडो?
जान्ने बाबु, पकाउन जान्ने बाबु।
पकाउन जान्दैन? आज सिक है।
कहिले देखेको त छैन यस्तो।
ढेँडो खाएको छैन कहिले नि? आज खाने? चाख है कस्तो हुँदो रहेछ। आज हामी ढेँडो खान्छौँ, कस्तो हुन्छ आज मेरो बुढीले पनि चाख्छौँ। अनि आज थाइल्यान्डमा छौँ, धेरैजनाले ढेँडो खाएको छैन अरे। अनि अब ढेँडो खान्छौँ, कस्तो हुन्छ हेर्नुहोला। अनि सन्चै छ हो?
सन्चै छु, तपाईँ कस्तो हुनुहुन्छ?
ठिकै छ। उम्ल्यो ढेँडो, उम्ल्यो पानी, उम्ल्यो पानी। अब पिठो हालौँ गाइजहरू। ल पिठो हालौँ है, पिठो हालौँ, पिठो हालौँ, पिठो हालौँ।
अस्ति नै पकाउनु भयो त पनि।
मलाई मनपर्छ, म जान्दिनँ र
ल है, हाम्रो दिदीले ढेँडो बनाउँदै हुनुहुन्छ।
दिदी होइन कि माइजू।
माइजू हो? उहाँ चाहिँ मामा?
मामा हो।
ए मलाई के थाहा त नि।
हाल्नु माथि आस्ते आस्ते हाल्नुपर्छ, बनाउनु पर्दैन तपाईँ त।
हाल्नु
ल उहाँ चाहिँ मामा हुनुहुन्छ। ल उता चाहिँ मामा, अनि यता चाहिँ माइजू, अनि यता चाहिँ श्रीमान हुनुहुन्छ।
यहाँ त ठ्याक्रै ठ्याक्रै
यता चाहिँ पास्टर हुनुहुन्छ, उहाँ भाँडो लिएर आउनुभयो। अनि ढेँडो खाने भाँडो अरे। अनि उता चाहिँ पास्टर गुरुमा आउनुहुन्छ। अनि उहाँ भाइहरू छन्।
फेरि राम्रो हुन्छ, अलिक पखाउनुपर्छ होला।
किचनमा चारजना छन्।
के
पखाउनु मात्रै हो।
तेल हाल्नु पर्दैन? असल ढेँडोमा खाने घिउ हो।
उसले भनेको मान्छु मैले, तिमीले भनेको मान्दिनँ। तिमी ढेँडो खाने मान्छे होइन।
भनिदिउँ त असल
होइन, असली कपी म जान्दिनँ, मैले यहाँ भाइले भनेको मात्रै मान्छु अहिले।
भाइ भनिदिनु त भाइ।
यो समात एकछिन।
अर्को टालो छ कि छैन होला?
अर्को टालो
के हो?
किचनको बाहिर उहाँ
यहाँ त फेरि गन्जगोल भयो त के यस्तो पुरा यहाँ पो पार्टी भयो त सबैको। लु बहिनी यता साह्रो पहिला।
तपाईँले लाउँदै
अनि त्यसलाई निचे राख्नु नि, निचे राखेर।
कराइला उचाल्नु।
त्यही त, त्यसलाई निचे राख। ए अँ त्यसो गरौँ न।
यो आइडिया सक्छ नि मेरो चाहिँ। आस्ते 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 हात चाहिँ बोल्दैन।
भयो त। ओ भाइ त्यो नछोड है, यिनीहरूलाई पनि जिन्दा नै छोडेका। यहाँ दुई तिन थाक हुन्छ त यो पनि।
त्यो डल्लोहरू सबै मारिदिन्छ ल, पानी फेरि थप्नु पर्ने।
अल्लो पानी थप्यो भने त बर्बाद हुन्छ नि फेरि चिसो पानी।
अब उम्लिन दिनु फेरि।
मात्रै थियौँ। आज चाहिँ हाम्रो पिटर भाइले उहाँ नेपालदेखि दुःख गरेर ल्याउनु भएको यहाँ हामी ढेँडो खान गइरहेका छौँ। चाखेर बताउँछु मिठो छ कि कस्तो छ।
कसले चाख्नुहुन्छ? चाखी हेर्नुहोस्। चाखी हेर्नुहोस् त कस्तो हुँदो रहेछ।
त्यसरी चाख्ने होइन नि।
हाम्रो जीवनमा फर्स्ट टाइम खाइँदैछ।
फर्किनै त।
ए
ल अब अलिकति लिनु यहाँ चोपेर।
चोपेर
यो ढेँडो हो रे यहाँ, यसरी गरेर, यसरी यसरी गरेर। मस्त रहेछ।
मिठो छ?
मिठो रहेछ।
मिठै रहेछ।
दादाले ढेँडो खाँदै हुनुहुन्छ, कस्तो लाग्यो दादा तपाईँलाई?
एकदम मिठो, एकदम मिठो छ।
ढेँडो कस्तो लाग्यो?
कस्तो फिल, के खाएको जस्तो लाग्यो तपाईँलाई?
फिल यसको नरम रहेछ, मिठो रहेछ, चबाउन पर्ने रहेन झन्।
ढेँडो भनेको त हाम्रो लाइफमा फर्स्ट टाइम हो, तर दामी रहेछ। अब ढेँडो खानु पायो, अब नेपाल जानु मात्रै बाँकी रहेको छ। एकदम बेस्ट।
अनि तपाईँलाई?
भन्नु परेन। ढेँडो भनेको सुनेको मात्रै थिएँ। ए आज पिटर भाइको एकदम कोसिस उहाँ बिचराले ल्याउनु भयो, खिलाउनु भयो, धन्यवाद यो ढेँडोको लागि है।
स्वाद कस्तो लाग्यो?
स्वाद त मिठो हुँदो रहेछ, सुनेको मात्रै थिएँ, मिठो रहेछ। अब नेपाल गएर फेरि ढेँडो खानु। Thank you.
अनि तिमीलाई कस्तो लाग्यो?
मलाई पनि मिठै लाग्यो। अब मैले नि कहिले खाइदिनु छैन, ठिकै छ।
ठिकै छ हो।
How is feeling? It's ढेँडो.
Yeah. First time tried.
Nice, right?
Yeah.
Do you like, Joseph, the taste?
Yeah, first time tried. Yeah.
Do you like ढेँडो?
Yes, I do like ढेँडो.
Yes, I do.
Yeah. It's really good. Very soft. No need to chew. First time trying it.
Do you like ढेँडो?
धेरै धन्यवाद छ परमेश्वरलाई। ढेँडो ढेँडो भन्ने नेपाल गएर एक दिन ढेँडो खानु पर्यो भनेको त घरमा ल्याइदिनु भयो प्रभुले। धेरै धन्यवाद छ हाम्रो पिटर भाइलाई पनि।
यो चाहिँ ढेँडो हालेको भाँडो एकदम पुरा छ।
ढेँडोको भाँडो।
कसैले भ्याइ नभ्याइ खाइरहेछ। सबै